हेलो सेवा र सेवा एन्ड नमस्ते everyone, welcome to Biren Vlog 30। फेरि पनि म नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। अनि आज पनि म तपाईँहरूलाई मेरो डेली कामहरू देखाउनेछु। आज चाहिँ मेरो छुट्टी छैन, म काममा नै जानेछु। अनि फेरि सदाझै जस्तै आज पनि तपाईँहरूलाई अपडेट गराउँछु है त के के हुन्छ। सो साथीहरू, अब चाहिँ म ड्युटी जान लागेको अनि अब ड्युटी हिँड्न लागेको। अब ड्युटीमा पुगेर के के गर्छु तपाईँहरूलाई म अपडेट गराउँछु है त। सो फिलहालै म चाहिँ ड्युटी आइसकेको छु अनि अघि नै आइसकेको अनि रहलपहल कामहरू गरिसकेको छु। अनि त्यहाँदेखि अब एक दुईवटा अर्डरहरू आएको थियो अनि त्यो अर्डर पनि दिइसकेको छु। अब म चाहिँ फेरि पनि तपाईँहरूलाई अपडेट दिन्छु। बक्लावा आइसक्रिम चाहिँ सकिएको थियो अनि टक्क बक्लावा आइसक्रिमलाई यहाँनिर सर्भ गर्दैछु।
सेवा सेवा रो सबैजना के भयो, मेरो नाम महिमा राई। तपाईँहरू सबैजनालाई धेरै धेरै सम्झेको छु। ल भेनाले भन्नु लगाएको यो
थोरै भोकलको रिदम सुनाइदेऊ न त।
गीत त फेरि अब गीत अहिले म भोलि प्र्याक्टिस गरेर आउँछु नि, भोलिको भिडियोमा सुनाउँछु है त ल तपाईँहरूलाई।
अस्ति तिमीलाई फेभरेट लागेको एउटा गीत सुनाउँदै थियौ नि, त्यो सुनाइदेऊ त।
मलाई फेभरेट लागेको कुन?
अस्ति एउटा फेभरेट लागेको सुनाएको सुनाएकै थियो त, त्यो सारे गम प सारे गम प भनेको।
ए त्यो त अहिले त बिर्सेँ नि फेरि।
ए बिर्स्यो?
अब भोलि सुनाउँछु।
ल भोलि। क्युट छ है। अरे ल के छ अनि तिम्रो नयाँ नौलो खबरहरू के छ?
मेरो नयाँ नौलो सबै ठिकै छ, सबै सन्चै छौँ, राम्रै छौँ, काम चलिरहेकै छ, यस्तै छ।
ए विदेश कस्तो भइरहेछ?
विदेश ठिकै छ,
विदेश विदेश जस्तै छ नि त?
विदेश विदेश जस्तै छ, त्यस्तै हो।
यस्तै चलिरहेछ जिन्दगी।
कहिले ठिक छ, कहिले ठिक छैन, कहिले राम्रो छ, कहिले राम्रो छैन, यस्तै छ।
ओके, त्यहाँ तल पछाडि के फर्केर हेऱ्यौ अहिले?
कस्टमर आए जस्तो लागेर हेरेको
ए कस्टमर आए जस्तो लागेर हेरेँ, कस्टमर आए जस्तो लागेर हेरेको कि?
छैन, कस्टमर आए जस्तो लागेर हेरेको, कस्टमरै छैन।
ए ल त्यसो भए एउटा गीत गाएर सुनाइदिनुहोस्।
गीतै आउँदैन क्या मलाई साँच्चीकै भनेको। यो गीत म भोलि प्र्याक्टिस गरेर आउँछु अनि सुनाउँछु।
ए
आज चाहिँ मलाई अलिक सुनाउने मोड पनि छैन।
ल त्यसो भए तिमीले दैनिकी गर्ने योग आसन एउटा गरेर देखाइदेऊ न त।
कस्तो योगा श्वास प्रश्वास कहाँ बसेर यस्तो अब यस्तो ध्यान यस्तो गर्नु त यहाँ उभिएर श्वास प्रश्वास हुन्छ त।
श्वास प्रश्वास कसरी गर्छ अरे? एकचोटि कस्तो प्रोसेस चाहिँ देखाइदेऊ न त।
यसो बस्ने होइन, आनन्दले ठुलो सास हात यसो गर्ने गौतम बुद्धको योमा।
आँखा चाहिँ त्यसरी हङ नै हुन्छ?
अह यति हुन्छ नि आँखामा यसरी।
ए अँ।
अनि यसो गरेर बिस्तारै शरीरलाई एकदमै आनन्द आनन्द महसुस गरेर आनन्द फिल गरेर। अब कस्तो हुन्छ नि, कसैलाई अब हिमालको चुचुरोमा गएर बस्नु मन लाग्छ, कसैलाई के हुन्छ, तर मलाई चाहिँ एकान्त ठुलो जङ्गलको बिचमा बसेको जस्तो महसुस गर्ने। अनि महसुस गरेर बिस्तारै सास लिँदै स्वा स्वा अनि त्यसपछि सास प्रश्वास
त्यतिकै त्यतिकै निदै जान्छ अरे त।
मजाले सास प्रश्वास गरेर आफ्नो मनलाई एकदम आनन्द बनाउने, दिनभरिको कामको त्यो स्ट्रेस के के अरे होइन, स्ट्रेसलाई हटाएर अनि आनन्दको यो गरेर सुत्ने, अनि मात्रै निन्द्रा आउँछ।
स्ट्रेस। अनि त्यस्तो होइन, यस्तो योग गर्दा गर्दै त्यतिकै सुत्छ अरे त। सुतेर श्वास प्रश्वास गर्दा गर्दै त्यतिकै निदाउँछ अरे त नि।
त्यो त कहिलेकाहीँ हुन्छ नि त्यस्तो पनि, अब किनभने कहिले कहिलेको हुन्छ के हुन्छ त्यो त हुन्छ कहिलेकाहीँ त।
ए ल
तर कहिलेकाहीँ चाहिँ आफूलाई धेरै होइन अब थकाइ महसुस भयो भने, धेरै टेन्सन भयो भने चाहिँ त्यसो गर्दाखेरि चाहिँ राम्रो आनन्द हुन्छ है। तपाईँहरूलाई पनि मैले यहीँदेखि दिएको होइन, हो त्यसो गर्नु है तपाईँहरू पनि।
ल ल ल कट होइन, अब कट। ओके। सो महिमाको चाहिँ मैले इन्टरभ्यू लिइसकेको छु अनि उसले चाहिँ श्वास प्रश्वास सुतेर कहिलेकाहीँ गर्छ, सुत्दै गर्दा गर्दै निदाउँछ होइन, यस्तै यस्तै हो। अनि अब तपाईँहरूलाई म फेरि अपडेट दिँदै गर्छु के के हुँदैछ। काम छैन फिट्टो।
माने पनि फाएको जस्तै सिङ्गल चरा। हेलो, के छ तिम्रो खबर?
हेलो, खबर ठिक छ, ठिक छ।
तिम्रो नाम त के पो धेरै दिनपछि बिर्स्यो होला यार।
धेरै दिनपछि आयो है।
भ्युअर्स
सृष्टि मोक्तान।
सृष्टि मोक्तान सन्चै छौ? कस्तो भयो दसैँ?
दसैँ ठिक ठिकै भयो भन्नु पर्यो अब।
रमाइलै भयो?
टिका लायो, दुईचोटि लायो, एकचोटि रातो टिका, एकचोटि सेतो टिका।
ए ए अँ अनि ए हिजो बेलुका पनि।
हिजो बेलुका नि लगाएको नि हामीले।
ल, अनि कामहरू के कस्तो चलिरहेछ?
काम त्यति खासै छैन अहिले, एकछिनपछि चल्छ। अहिले त सुनसान छ, म्युजिक बजाउँदै मोबाइल हेर्दैछु।
ए ए भनेपछि आरामै छौ?
अहिलेसम्म आराम छ।
ए अनुष्का?
अनुष्का आउने बेला हुँदैछ।
अनुष्का आउने बेला हुँदैछ। ल, भनेपछि दसैँ रमाइलै भयो।
रमाइलै भन्नु पर्यो अब, मनाइयो, टिका लगायो।
ए पर गाउँघरमा चाहिँ?
गाउँघरमा नि अब पानी परेर रमाइलो भएन होला, अलिअलि भयो होला एक दिन।
ए ए ल, सृष्टिलाई चाहिँ धेरै पछि मैले भ्लगमा ल्याएको छु।
पानी पर्दैछ नि त गाउँघरतिर। धेरै दिनपछि होला।
अनि तपाईँहरू सबैजनाले सृष्टिले सम्झिरहेको छ। अनि फेरि फेरि पनि अर्को भ्लगमा पनि आउनेछ होइन?
आउनेछु, सबैले सपोर्ट गरिदिनु हाम्रो भ्लगलाई भनेर क्या।
ल ल, बाई बाई भनिदेऊ अब।
बाई बाई सबैजनालाई, ह्याप्पी दसैँ।
पिता चाहिँ ढिलो भइसक्यो अब।
सकिन लागिसक्यो।
ल ए ल ल, के हो समिरा यो
अझै बाँकी।
वेशभूषा
वेशभूषा भनेको के हो?
800को भयो लेख्नु ल। वेशभूषा भनेको खाने स्विट हाउस।
ए ल ल ल, कता हिँडेको समिरा? टोइलेट? कहाँ टोइलेट भनेको?
अब हेर्नु न म। तर त्यसले चाहिँ देख्नु पऱ्यो है, मलाई देख्नु पऱ्यो है।
अब टक्क मलाई
मलाई चाहिँ किन देख्नु?
यो माझ्नु पर्यो। साह्रै अल्छी लाग्यो यार, काम नभएर साह्रै अल्छी लाग्यो। फेरि माझौँ भन्दा पनि दुईजना त्यहाँ पर, दुईवटा त्यहाँ पर बसिरहेछ। एकैचोटि आएपछि माझौँला भन्यो भने टाइम छैन। अनि यिनीहरू पनि माझ्नु पर्यो। साह्रै अल्छी लाग्यो, अल्छी लाग्यो साथीहरू, काम नभएर। टक्क अब टक्क मस्काइ टल्काइ हानिन्छ। अब चाहिँ टक्क जाने बेला भइसकेको छ। यिनीहरू सब मैले मस्काएर सकेको छु। टक्क यिनीहरू पनि अघि कस्तो थियो ठिलिक्क टल्काउने बनाएको छु है। यतिको मस्कायो भने चल्छ होला नि जिन्दगी। यिनीहरू पनि मस्काएको छु। साथीहरू, यतिखेर चाहिँ रुम जाने बेला भइसकेको छ। अब चाहिँ हामी रुम जान्छौँ। अनि अब टक्क रुम गएर के के हुन्छ म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु है त। थुक्पा बनेछ, छिटो छिटो लुगा फेरेर आएर अब हान्नुपर्ने हुन्छ। सो हामी भर्खरै रुम आइसकेको छौँ। अब चाहिँ टक्क हामी फ्रेस हुन्छौँ अनि टक्क खानेकुराहरू खान्छौँ। सो आजको खानामा चाहिँ थुक्पा रेडी भइसकेको छ पस्केर टक्क।
समिरा आउँदैछ टक्क, अनि समिराको वेटिङमा छु। अब समिरा आएपछि टक्क खानिन्छ। सो तपाईँहरू देख्नु सक्नुहुन्छ यो चाहिँ लाच्छा हो, लाच्छा। यो विशेष गरेर यो चाहिँ ओमनमा अहिले हाम्रो सपना सुनारजीले सप्लाई गर्दै हुनुहुन्छ। तपाईँहरू कसैलाई पनि चाहियो भने यो लाच्छा सम्पर्क गर्नु सक्नुहुनेछ उहाँसँग, सपना सुनार। सो अब चाहिँ हाम्रो टक्क खानपान सुरु हुँदैछ। टक्क खानपान हाम्रो घरबेटी आमाले पस्किँदैछिन्।
त्यसलाई राख, अहिले पुगेन।
ल फर्स्ट बाइट। दामी छ। ऐ वाह, जेन यामी यामी होला। ऐ वाह, हामीले थुक्पा पनि खाइसक्यौँ टक्क, दामी भयो, टन्नै गयो। अब
मेरो भाग पनि खानु है।
तिम्रो भाग चाहिँ खाइनँ,
हो।
तिम्रो भाग के भनेर खाएँ मैले? कहिले दियौ र?
अघि मायाले नगएको जस्तो माया,
लामो लामो अनि दुई तिन रसिक दिएर मेरो भाग भन्ने।
नगएको जस्तो माया लागेको पाराले पिलिक पिलिक हेर्नुहुन्छ अनि दिनु परेन।
मन पऱ्यो भन्ने, मुखमा जे आयो त्यही भन्ने।
हो हो साँच्चै हो।
ए के गरेको समिरा? हो हो। सो साथीहरू, समिरा चाहिँ लुगा धोइरहेको छ अनि मैले चाहिँ हाम्रो सुत्नुको लागि बेडहरू पनि रेडी गरिसकेको छु। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। र तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने, नयाँ मेरो भिडियो भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि गइदिनु होला। यस्तै यस्तै खालको नयाँ नयाँ राम्रो राम्रो भ्लगहरू म ल्याउने नै छु। अनि तपाईँहरूले सजेस्ट गर्नु होला कस्तो कस्तो खालको भिडियोहरू चाहिँ तपाईँहरूलाई मनपर्छ भनेर। अनि हामी अर्को भ्लगमा फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ अब छुट्टिन्छौँ। हस्, bye bye, take care everyone.